यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
सर्वप्रथम बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा वन्दना र बाेधि टेलिभिजन हेरेर बस्नुभएका तपाईहरु सम्पूर्ण उपासक उपासिका तथा दर्शकहरूमा म भिक्षु शीलानन्द र दहचोक बौद्ध ध्यान केन्द्रको तर्फबाट मंगल मैत्रीको कामना। र आज 10 पारमी अन्तर्गत दान पारमी, दान उपपारमी, दान परमर्थ पारमीको बारेमा योभन्दा अगाडिको धर्मचर्चा धर्मदेशनामा तपाईहरुले जानकारी पाउनु भएको छ। केही हदसम्म परिपूर्ण रूपमा जानकारी पाउन त तपाईहरुले आफ्नो अध्ययनलाई पनि विषयवस्तुलाई पनि धेरै फराकिलो बनाउनुपर्छ। र शील पारमी, शीलोपपारमी, शील परमर्थ पारमीको बारे पनि मैले तपाईहरुलाई योभन्दा अगाडि केही मात्रामा जानकारी गराइसकेको छु। र आज तेस्रो पारमिता निष्क्रमण पारमिता अथवा नैष्क्रम्य पारमिता, यसको बारेमा तपाईहरुलाई मैले जानकारी दिँदैछु। यही विषयलाई लिएर मैले धर्मचर्चा धर्मदेशना गर्दैछु। नैष्क्रम्य अथवा निष्क्रमण भनेर निष्क्रमण भनेको अथवा नैष्क्रम्य भनेको निस्केर जानु। अनि के को लागि निस्केर जानु त, कहाँबाट निस्केर जानु त भन्दाखेरि विशेष गरेर यो सम्पूर्ण काम विषयबाट अलग भई त्यागी जीवन जिउने सङ्कल्प गर्नुलाई चाहिँ गर्नु है। सम्पूर्ण काम विषयबाट अलग भई त्यागीमय जीवन जिउने सङ्कल्प गर्नु एक। दुई नम्बरमा सम्पूर्ण देश भावबाट, शत्रुता भावबाट अलग भई मैत्रीमय बन्ने सङ्कल्प गर्नु दुई। र निर्दयताबाट अलग भई करुणामय अथवा करुणामयी बन्ने सङ्कल्प गर्नु। यति तिनटाले युक्त भएको चेतना जाग्दा बित्तिकै हुने चेतना जागिसकेपछि व्यक्ति चाहिँ गृहस्थी भएर बस्न चाहिँ सक्दैन है। निष्क्रमण पारमी, निष्क्रमण भनेको निस्केर जानु, घर परिवार धन सम्पत्ति श्रीमती छोराछोरीहरू सम्पूर्ण कुरो त्याग गरेर त्यागीमय जीवन जिउनु। अनि त्यो त्यागीमय जीवन फेरि के को लागि जिउनु त भन्दाखेरि यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुनको लागि र अन्य समस्त प्राणीको लागि कल्याणकारी बन्नको लागि, अन्य समस्त प्राणीको कल्याणकारी बन्दै यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुनको लागि निस्केर जानुलाई निष्क्रमण पारमी भनेर भनिन्छ। फेरि तपाईहरुलाई कोही कोहीलाई लाग्न सक्छ अब घर परिवारमा बसेरै पनि त मुक्त हुन सकिएला नि, यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुन सकिएला त नि जस्तो लाग्ला। नसकिने नै चाहिँ होइन, तर सजिलो चाहिँ छैन, यति मात्रै बुझ्नु होला है। नसकिने नै होइन, तर सजिलो चाहिँ छैन। र यदि साँच्चीकै सजिलो नै हुने भए भगवानले पब्बज्जित भाव अति दुर्लभ हो, प्रव्रजित भाव पनि सम्यक सम्बुद्ध हुन जति दुर्लभ छ त्यति दुर्लभ छ। प्रव्रजित भाव प्रकट हुन पनि मनुष्य भएर जन्मिनु जति दुर्लभ छ त्यति नै दुर्लभ छ भनेर पक्कै पनि भगवान सम्यक सम्बुद्धले भन्नुहुने थिएन अथवा भनी बक्सिने थिएन। त्यसैले गर्दाखेरि अहिलेसम्म पनि जीवनमा नैष्क्रम्य पारमी अथवा निस्केर जाने चेतना कहिलेकाहीँ पनि जाग्दैन भने यो पारमी या त क्लेशले छोपिएको छ या त यो पारमी बनेकै छैन। त्यसैले गर्दाखेरि एउटा उपमा चाहिँ एउटा छोडेर बस्ने भन्ने हुन्छ, एउटा निस्केर जाने भन्ने हुन्छ। भगवानले त्यसलाई 38 मङ्गल धर्ममा चाहिँ आरति विरति पापा मज्जपान च संयमो अप्पमादो च धम्मेषु एतम मङ्गलम उत्तमम भनेर यसरी पनि त्यहाँ व्याख्या गरेको छ। आरति भनेको अलग हुनु, विरति भनेको कहिल्यै पनि त्यो विषयसँग निकटता नहुने गरी टाढा हुनु भनेर यसरी आरति विरति पापा भनेर भनिएको छ। त्यहाँ पाप कर्मबाट पहिला अलग हुने, त्यसपछि टाढा हुने यसरी बताइएको छ। त्यहाँ पालीमा शब्दोच्चारण केही त्रुटि भएर रहेछ भने त्यहाँ क्षमा पनि गर्नुहोला फेरि। अनि अर्को कुरो चाहिँ अब यहाँ कुरो छ, के को कुरो छ भन्दा निष्क्रमण पारमी अथवा नैष्क्रम्य पारमिता। अब गृहस्थीमा चाहिँ तपाईँको हुँदाखेरि जति कोसिस गरे पनि त्यो चाहिँ बिसाएको भारी जस्तै हो है। जस्तै एउटा बटुवाले, एउटा पथिक भनौँ अथवा बटुवाले धेरै बटुवा चाहिँ 60-70 केजीको मात्रै वजनको छ त भारी चाहिँ उसले चाहिँ 80 केजीको बोकिराखेको छ भने त्यो 80 केजीको भारी बोकेर उकालो चढेको छ, चढेको छ, चढेको छ, तपाईँको शरीरबाट तर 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 पसिना आएको छ, बटुवा भारी बोकेको छ, शरीरबाट पसिना आएको छ, उकालो चढेको छ। अनि एउटा भारी बिसाउने ठाउँ आउँछ, बिसाउने चौतारी चौपारी आउँछ, त्यहाँ उसले भारी बिसाउँछ। भारी बिसाउँदाखेरि हो त्यो भारी बिसाएको चाहिँ तपाईँको छोडेर बसेको हो है, त्यो भारी बिसाएको चाहिँ छोडेर बसेको हो। जस्तै तपाईँहरू कहिलेकाहीँ बिहारमा आएर अष्टशील बस्नुहुन्छ, अब कहिले चाहिँ ध्यान केन्द्रतिर 10 दिन 20 दिन, अब 1 महिना 2 महिना तपाईँ ध्यान भावनाहरू बस्नुहुन्छ, कोही विपसनातिर जानुहुन्छ, कोही अन्य साधनातिर जानुहुन्छ। अब यही काठमाडौँमा नि बीसौँ प्रकारका साधनाहरू छन्। अब अनि तपाईँ अब बिहारमा आएर बस्दाखेरि त्यो क्षणमा त सबै त्यागेकै हो, घर परिवार सबै त्यागेर। कोही कोही त अहिले अब गहट्ठ दशशील, गृहस्थहरूले पालन गरिने दशशील त्यो पनि तपाईँको बस्नुहुन्छ। त्यो तपाईँले छोडेको चाहिँ हो, पक्कै पनि हो छोडेको चाहिँ, तर त्यागेको चाहिँ होइन। त्यागिसकेपछि त्यो पछि चाहिँ आफ्नो चाहिँ हुँदैन। तर तपाईँहरू बिहारमा तपाईँको अष्टशील, तपाईँको दशशील बस्दाखेरि त अब आज सप्तमीको दिन आउनुभयो, अष्टमीको दिन बस्नुभयो, नवमीको दिन त फेरि घर घर तपाईँले त्यो सम्पत्तिहरू सबै ग्रहण गर्नुहुन्छ है। सबै सम्पत्ति परिवारहरू सबै त एक दिन त त्यागेर आउनुहुन्छ, तर चाहिँ अर्को दिन गएर के गर्नुहुन्छ भन्दा त्यसलाई ग्रहण गर्नुहुन्छ। तपाईँ कोही विपसनाहरूतिर जाँदाखेरि नि तपाईँको 1 महिना 45 दिन 60 दिन तपाईँ ध्यान बस्दाखेरि त्यहाँ तपाईँले चाहिँ त्यो त्यागेको चाहिँ होइन, त्यो चाहिँ के हो भन्दाखेरि छोडेर बसेको, छोडेर बसेको। छोडेर बस्ने र त्याग्नेमा के भिन्नता छ भने बोकिरहेको भारीलाई बिसाएर, बिसाउनीमा बिसाएर विश्राम गर्नु चाहिँ त्यो चाहिँ छोडेको हो। त्यो भारीलाई लगेर खोलामा बगाइदिनु चाहिँ त्यागेको हो, अथवा कसैलाई यो चाहिँ मैले त्यागेँ, यो तिमीले यसलाई चाहिँ उपभोग गर्न सक्छौ भनेर छोडिदिनु अथवा खोलामा लगेर बगाइदिनु। त्यसबाट बिल्कुलै जीवनमा कहिल्यै तपाईँको चाहिँ अब जन्म मरणको दुःख चक्रबाट नहुँदा, मुक्त नहुँदासम्म पनि, मुक्त भइसकेपछि त भेटिने कुरै भएन, मुक्त नहुँदासम्म पनि त्यसबाट निकटता नहुने गरी टाढिएको भनेर यसरी बुझ्नुहोला। त्यही भएर अब तपाईँहरूको चित्त बुझाउनको लागि कतिपय कुराहरू मनोबल बढाउनको लागि तपाईँको भनिए तापनि तपाईँहरूले बुझ्ने कुरालाई गहिराइबाटै तपाईँको चाहिँ बुझ्नुपर्छ। त्यही कारणले गर्दा छोडेर बस्नु र त्यागेर बस्नु चाहिँ हो, त्यो चाहिँ भिन्नता छ है। हो, त्यही भएर छोडेर बस्नु भन्दा पनि यहाँ चाहिँ नैष्कर्म्य पारमी भनेको चाहिँ निस्केर जानु। यसमा चाहिँ एउटा चाहिँ वस्तु कामबाट निस्केर जानु, अर्को चाहिँ यसमा पनि दुई भागमा विभाजन गरिएको छ। अर्को क्लेश कामबाट निस्केर जानु यसरी बताइएको छ। र अझै एकपटक यसलाई तपाईँले बुझ्नको लागि के रहेछ त यो नैष्कर्म्य पारमी भनेर बुझ्नको लागि पुनः एकपटक सम्पूर्ण काम विषयबाट अलग भई त्यागी जीवन जिउने सङ्कल्प गर्नु एक नम्बरमा। दुई नम्बरमा सम्पूर्ण देशभावबाट अलग भई मैत्रीमय सङ्कल्प गर्नु। तीन नम्बरमा निर्दयताबाट अलग भई करुणामयी बन्ने सङ्कल्प गर्नु है। हो, यति तिनटा कुराले युक्त भएको चेतनाको विकास भयो भने कुनै पनि स्त्री कुनै पनि पुरुष गृहस्थ जीवनलाई सुख चाहिँ देख्दैन है, गृहस्थ जीवनलाई सुख चाहिँ देख्दैन। र गृहस्थ जीवनलाई दुःख देखिसकेपछि, यो शरीरलाई दुःख देखिसकेपछि, यो जन्मलाई दुःख देखिसकेपछि, जरालाई मतलब रोग वृद्धलाई दुःख देखिसके, वृद्ध हुने स्वभाव धर्मलाई दुःख देखिसकेपछि र त्यसपछि बिस्तारै बिस्तारै उसलाई चाहिँ बल्ल छोडेर हिँड्ने चेतना जाग्ने हो। नत्र चाहिँ यो छोडेर हिँड्ने चेतना, निस्केर जाने चेतना जाग्दैन। यही नजाग्ने भएकै कारणले गर्दाखेरि भगवानले के भन्नुभएको हो भन्दाखेरि पब्बज्जित भाव अति दुर्लभ हो। प्रव्रजित हुने भाव चित्त चेतना जागेर आउनु पनि धेरै दुर्लभ छ। र अब अझै यसलाई तपाईहरुले बुझ्नको लागि पञ्चनिवरणबाट अलग भई बोधिका अङ्गलाई पुष्ट गर्नु पनि त्यो पनि नैष्क्रम्य पारमी अथवा है त्यो पनि निष्क्रमण पारमी हो है। पञ्चकाम भूमबाट पनि जब तक हामी चाहिँ वस्तु कामबाट अलग हुन सकिँदैन तब तक चाहिँ पञ्चनिवरण जन्ने क्लेशबाट त अलग हुने कल्पना नगर्दा पनि हुन्छ। त्यसैले गर्दाखेरि अब यो तपाईहरुलाई एउटा यो धर्मदेशनाबाट प्रेरणा पनि मिलोस्, छिटछिटो घर परिवारहरूलाई व्यवस्थित गरेर अब श्रीमतीलाई अब जन्म मरणको दुःख चक्रबाट छिटै छुटकारा हुन पाए हुन्थ्यो भन्ने हो भने श्रीमान छोराछोरीको व्यवस्थापन गरेर निक्लिनु पर्यो। अब श्रीमानलाई छिटै यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुन पाए हुन्थ्यो भन्ने चेतना जाग्यो भने श्रीमती छोराछोरीलाई राम्रो व्यवस्थापन गरेर निक्लिनु पर्यो, उनीहरूको अनुमति लिएर। छोरालाई कहीँ तपाईँको चाहिँ कसैको छोरा भएर जन्मिने भएको छ, तपाईँलाई चाहिँ यो जन्म मरणको दुःख चक्रबाट यो भवसागरबाट छुटकारा हुन पाए हुन्थ्यो भन्ने चेतना जाग्यो भने मातापिताको राम्रो व्यवस्थापन गरिदिएर मातापिताको अनुमति लिएर निस्केर जानु पर्यो है। त्यो कारणले गर्दाखेरि गृहस्थी हुँदासम्म त तपाईँहरू सबैले आफ्नो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। किन भन्दा तपाईँहरू असल गृहस्थी हुन सक्नु भएन भने असल सन्यासी, असल त्यागी, असल श्रमण, असल ब्राह्मण पनि तपाईँ हुन सक्नुहुन्न, बिल्कुलै हुन सक्नुहुन्न। र असल गृहस्थी हुनुभयो भने तपाईँ असल गृहस्थीबाट माथि उठेर असल त्यागी, असल भिक्षु, असल भिक्षुणी, असल शीलवती, असल श्रामणेर यो चाहिँ तपाईँ हुन सक्नुहुन्छ। किन भन्दा अब घरमा अब तपाईँको जसले मातापिताको राम्रो सेवा गर्न सक्दैन उसले गुरुको सेवा गर्छ भन्ने चाहिँ कल्पना अलिक कमै गर्नुपर्छ। जसले छोराछोरीको पालन पोषण गर्न दिक्क लागेर प्रव्रजित भएको छ, जसले मातापिताको सेवा गर्न दिक्क लागेर प्रव्रजित भएको छ, त्यस्ता व्यक्तिहरूबाट अब ती व्यक्तिहरू असल शिष्य हुन पनि असल गुरु हुन पनि धेरै कठिनाई हुन सक्छ। अब निष्क्रमण अथवा नैष्कर्म्य पारमी किन महत्त्वपूर्ण छ र भगवानले यसलाई चाहिँ किन यसरी चाहिँ पब्बज्जित भाव हो, अति दुर्लभ हो भनेर भन्नुभएको छ भन्ने अर्थमा निष्क्रमण पारमीलाई बुझ्न अझै स्पष्ट होस् भनेर तपाईहरुलाई उदाहरणस्वरूप एउटा सोनक जातकबाट यहाँ मैले जानकारी गराउँदैछु। मगध नरेशको मृत्यु पश्चात मगध नरेशको मृत्यु पश्चात राजकुमार अरिन्दम राजा भए, जो चाहिँ राजकुमार अरिन्दम मगध नरेशका छोरा थिए। अब राजाको छोरा भइसकेपछि राजकुमार त त्यसै नै हुने भए। र ती राजकुमार अरिन्दम र सोनक यी चाहिँ अत्यन्तै मिल्ने मित्र थिए, दुईजना धेरै मिल्ने मित्र थिए। र आफ्नो मित्र अरिन्दम राजकुमारबाट राजा भइसकेपछि सोनकलाई पनि कस्तो लाग्यो भने उनी ब्राह्मण कुलमा जन्मिएकै कारणले गर्दाखेरि, ब्राह्मण राजपुरोहित कुलमा जन्मिएको कारणले गर्दाखेरि अब मेरो मित्र राजा भइसकेपछि पक्कै पनि अब मलाई यिनले राजपुरोहित बनाउँछन् भन्ने उनलाई लाग्यो। र राजपुरोहित बन्नबाट बच्नको लागि राजकुमार राजपुरोहित बनाउलान् भन्ने डरले उनले आफ्नो सम्पूर्ण सम्पत्तिहरू त्याग गरेर उनी चाहिँ प्रव्रजित भए। प्रव्रजित भए र प्रव्रजित भएर राम्रोसँग उनले ध्यान भावना गर्दै जाने क्रममा उनको पूर्व पारमी र यसै जन्मको त्याग तपस्याको कारणले गर्दाखेरि उनीले प्रत्येक बुद्धत्व प्राप्त गरे। प्रत्येक बुद्धत्व प्राप्त गर्नको लागि 10 पारमी 10 उपपारमी पुरा हुनुपर्छ। उहाँको त्यो दुईटै पारमी पुरा भएर उहाँले चाहिँ तपाईँको सोनक जो चाहिँ पुरोहित कुलमा जन्मेका राजकुमार अरिन्दम अथवा तपाईँको मगध नरेशको मृत्यु पश्चात राजा हुनुभएका अरिन्दम का मित्र जुन सोनक हुनुहुन्थ्यो उहाँले चाहिँ प्रत्येक बुद्धत्व प्राप्त गर्नुभयो। अनि राजा अरिन्दम आफ्नो अत्यन्तै मिल्ने साथी राजपुरोहित बनाउने उहाँको इच्छा पनि, तर राजपुरोहितलाई पनि तपाईँको चाहिँ त्यागेर अब धन सम्पत्ति त सबै त्याग्नुभयो, राजपुरोहित जस्तो व्यक्तित्व जस्तो महत्त्वपूर्ण पद प्रतिष्ठालाई पनि त्यागेर प्रव्रजित भइसकेपछि धेरै वर्षै पछि उहाँलाई आफ्नो मित्रलाई भेट्ने इच्छा त हुन्थ्यो राजा अरिन्दमलाई, तर पनि उहाँ चाहिँ उहाँसँग भेट हुनको लागि धेरै वर्षसम्म सफल हुनु भएन। र धेरै वर्ष पछाडि उहाँले आफ्नो मित्र सोनकलाई सँग भेट गर्ने अवसर मिल्यो। दुवैजनाको अब सम्यक सम्बुद्धत्व प्राप्त गर्नुभएका सोनक र राजा अरिन्दम दुवैजनाको राम्रो भलाकुसारी पनि भयो। अनि जुन राजा अरिन्दमले त्यतिखेर राजा अरिन्दम चाहिँ गृहस्थी जीवनमा राम्रै जस्तो ठानिरहेका थिए उनले, र यसरी तपाईँको दुईजनाको भलाकुसारी हुने क्रममा चाहिँ जुन प्रत्येक बुद्धत्व प्राप्त गर्नुभएका सोनकले जति सम्झाउन खोज्दाखेरि पनि राजा अरिन्दमले चाहिँ प्रव्रज्याको महत्त्व, निष्कर्मणको नैष्कर्म्य पारमिताको महत्त्व उनले त्यति बुझेको जस्तो चाहिँ प्रत्येक बुद्धत्व प्राप्त गर्नुभएका सोनकलाई नलागिसकेपछि उहाँले के भन्नुभयो भने, महाराज, गृहस्थको दोष चाहिँ तपाईँलाई मैले एउटा उपमाबाट बताउँछु। किन चाहिँ तपाईँको यो प्रव्रज्या महत्त्वपूर्ण छ, किन यो प्रव्रज्या दुर्लभ छ, किन चाहिँ गृहस्थमा रमण नगर्नु उचित छ, भनेर तपाईलाई एउटा मैले उपमाबाट बताउँछु भनेर प्रत्येक बुद्धत्व प्राप्त गर्नुभएका सोनकले राजा अरिन्दमलाई भन्नुभयो। अनि उपमा दिने क्रममा महाराज, एउटा काग, एउटा नदी, पहिला सानो नदी छ, त्यो नदी मुहानबाट निक्लिँदाखेरि धेरै ठुल्ठुला प्राणीहरू त उसले बगाउन सक्दैन। मुहानबाट सुरुमा निक्लिएको नदी चाहिँ पहिला सानै हुन्छ, बीचबीचमा अन्य नदी नालाहरू मिसिएर मात्रै त्यो धेरै ठुलो हुँदै जाने हो। त्यो सानो नदीमा एउटा मृग बगिराखेको छ, मृत मृग बगिराखेको छ। अनि त्यो मरेको मृगलाई कागले देख्छ, अनि त्यो काग मृगमाथि बस्छ। मृगमाथि बसेर त्यो मरेको मृगलाई पनि खाइरहेको हुन्छ, प्यास लाग्दा पानी पनि पिइरहेको हुन्छ। उसले के सम्झिन्छ भने, ओहो मलाई त बडो सुख सुविस्ता प्राप्त छ, मलाई बस्नको लागि पनि कुनै कठिनाइ छैन, खानको लागि पनि कुनै कठिनाइ छैन र पिउनको लागि पनि कुनै कठिनाइ छैन भनेर त्यही मृगलाई खोलाले बगाइरहेको हुन्छ। प्यास लाग्दा पानी पिउँछ, त्यही मृगमाथि बस्छ, त्यही मृगलाई खान्छ, मरेको मृगलाई। अनि अलि तल जाँदाखेरि त्यो नदी चाहिँ अर्को खोलामा मिसिन्छ, फेरि त्यो ठुलो खोलाले अर्को खोला अर्को नदीमा मिसिसकेपछि त्यो नदी ठुलो हुन्छ। त्यो ठुलो नदीमा फेरि एउटा मरेको विशाल ठुलो अर्ना हुन्छ। अनि त्यो पहिलाको सानो मृगलाई छोडेर, सानो खोलाले बगाइ ल्याएको मृगलाई छोडेर अनि त्यो अर्नामा गएर बस्छ, मरेको अर्नामाथि, त्यो ठुलो खोलाले बगाउँदै, ठुलो नदीले बगाउँदै ल्याएको अर्नामा गएर बस्छ। अनि फेरि अर्नालाई खाने, त्यही अर्नामाथि बस्ने, मृतक अर्ना है, मरिसकेको अर्ना, नदीले बगाउँदै ल्याएको अर्ना। अनि अझै तल अझै तल अझै तल जान्छ, त्यही अर्नालाई नै खान्छ। त्यही अर्ना भैँसीको चाहिँ तपाईँको चाहिँ लाई मासु, त्यही मासुको रूपमा भोजन पनि प्राप्त भयो, बस्न पनि त्यही अर्नामाथि बस्छ। नदीले त्यो अर्नालाई बगाएको छ, बगाएको छ, बगाएको छ, बगाएको छ। अनि उसले पनि भोक लाग्दा खाएको छ, प्यास लाग्दा पानी पिएको छ। अब नदीमा बगाइरहेछ अर्नालाई। अनि त्यो नदी पनि तल जाँदा अर्को ठुलो नदीमा मिसिन्छ। अनि त्यो ठुलो नदीमा फेरि विशाल एउटा मत्ता मरेको हात्ती त्यो नदीले बगाएर ल्याएको हुन्छ। अनि त्यो अर्नालाई छोडेर फेरि त्यो हात्तीमाथि, त्यो बगाइरहेको हात्तीको सिनोमा बसेर त्यही हात्तीलाई खाने, प्यास लाग्दा पानी पिउने, हात्तीमाथि बस्ने। हात्ती विशाल छ, नदीले बगाएको बगाई बगाएको बगाई बगाएको बगाई छ। अनि त्यो बिचबिचमा यस्तो सुविधायुक्त रमणीय जङ्गलहरू आउँछन् जहाँ आहारको कमी छैन, जहाँ भोजनको कमी छैन, जहाँ बस्नको लागि कुनै कठिनाइ छैन, जहाँ कुनै भय छैन, डर छैन। त्यस्ता शान्तपूर्ण वातावरणले भरिपूर्ण भएका जङ्गलहरू सबै पार गरेर जान्छ त्यो नदी। त्यो नदीसँग सँगसँगै बग्दै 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 त्यो हात्ती पनि सँगसँगै जान्छ। त्यो हात्तीमाथि बसेर काग पनि सँगै बगिरहेको हुन्छ। अब काग पनि, अब हात्ती ठुलो छ, राति बास बस्ने नि त्यही हात्तीको सिनोमाथि बस्दा भयो, भोक लाग्दा त्यही सिनो खायो भयो, मरेको हात्तीको सिनो खाए, हात्तीलाई खाए भयो, र प्यास लाग्दाखेरि त अब नदीमै बगिरहेको छ त्यो सिनो, त्यो पानी पनि उसले पिउँदा भयो। अनि एवं रीतिले महिनौसम्म चाहिँ तपाईँको त्यो मृत हात्तीको सिनो बग्छ, हात्तीसँग हात्तीमाथि बसेर त्यो काग पनि त्यो दूरी पार गर्छ। बिचमा अनेक सुविधा सम्पन्न भएका कागको लागि अति उत्तम हुने जङ्गलहरू, उसलाई अति प्रेम गर्ने मित्रहरू त्यो जङ्गलमा चाहिँ भेटिन्छन्। तर उसले कहिल्यै पनि त्यो हात्तीलाई छोड्न सक्दैन। उसले के सोच्छ भने त्यो मृत हात्तीलाई यो चाहिँ दिव्य यान हो, यो विशेष किसिमको मेरो चाहिँ कर्मले गर्दाखेरि प्राप्त भएको भनेर कहीँ कतै ध्यान नदिइकन अन्तिममा त्यो मृत हात्ती चाहिँ विशाल महासमुद्रमा पुग्छ। अनि महासमुद्रमा त्यो नदीले चाहिँ त्यो हात्तीको सिनोलाई पुर्याउँदाखेरि त्यो हात्ती पनि दिव्य यान सम्झेर हात्तीमाथि बस्ने त्यो कागले पनि उक्त त्यो मृत हात्तीलाई दिव्य यान सम्झेर हो त्यो हात्ती चाहिँ के हुन्छ, हात्ती चाहिँ माथि नै बसिरहेको छ ऊ।
उसलाई छोड्ने भन्ने त कल्पना पनि गर्दैन त्यो हात्तीलाई, बरु आफ्नो शरीरभन्दा त्यो हात्ती सुरक्षित छ, त्यो हात्तीमाथिको बसाइ सुरक्षित छ भनेर त्यसरी सोच्छ। अनि बिस्तारै बिस्तारै त्यो समुद्रमा तपाईँको पुगिसकेपछि त्यो समुद्रको छालले अब त्यो मृत हात्तीलाई समुद्रको बिचसम्म पुर्याउँछ। अनि समुद्रको बिचसम्म पुर्याउँदाखेरि पनि अब त्यो कागले त्यसलाई दिव्ययान, विशेष किसिमले सम्पूर्ण कुराले सम्पन्न भएको तपाईँको पुष्प विमान जस्तो भनौँ अथवा विशेष किसिमको विमान सम्झिन्छ त्यो मृत हात्तीलाई त्यो कागले। अनि त्यो समुद्रको छेउमा पनि महिनौसम्म त्यो हात्ती चाहिँ कहिले यता कहिले उता कहिले यता कहिले उता भइराख्छ र त्यो काग पनि त्यही हात्तीमै हुन्छ। र अन्त्यमा चाहिँ हात्तीको केही मासु त अब कागले खाएर पनि सकिने भयो, केही मासुहरू सडेर जान्छ। अब त्यहाँ कङ्काल मात्रै बाँकी रहिसकेपछि त्यो कङ्काल चाहिँ महासमुद्रमा डुब्छ। कङ्काल महासमुद्रमा डुबिसकेपछि अब हात्ती आकाश, त्यो काग आकाशमा उड्छ। काग आकाशमा उडिसकेपछि अब कागले त लामो दूरी चाहिँ पार गर्न सक्दैन एकै चरणमा चाहिँ। अब बिचमा बस्ने कुरो छैन, टेक्ने ठाउँ छैन, खाने कुरो छैन, पूर्वतिर जान्छ, दूरी पार गर्न सक्दैन, फेरि फर्केर पश्चिमतिर, फेरि दूरी पार गर्न सक्दैन, फेरि उत्तरतिर, फेरि दूरी पार गर्न सक्दैन। पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण गर्दा गर्दै महासमुद्रको माथि समुद्रबाट निक्लिने प्रयास गर्दा गर्दै समुद्रको बिचमै त्यो कागको पखेटा पाटिएर भोकले तडपिएर त्यो कागको चाहिँ मृत्यु हुन्छ र त्यो कागलाई चाहिँ समुद्रमा भएका अन्य प्राणीहरूले भक्षण गर्छन्, खान्छन्। हेर्नुहोस् महाराज, तपाईँ पनि यो राज्य, श्रीमती, छोराछोरी, अब यिनी नै सर्वस्व हो, योभन्दा ठुलो कुरो त केही छैन भन्नुभयो भने त्यो काग र तपाईँमा चाहिँ कुनै पनि ठुलो भिन्नता चाहिँ छैन। यसैले गर्दाखेरि असल गृहस्थी भएर गृहस्थी जीवनबाट निक्लिने चेष्टा जीवनमा कहिल्यै तपाईँको चाहिँ आउँदैन भने अनन्त कल्पसम्म, अनन्त जन्मसम्म जीवन चाहिँ त्यही कागको जसरी नै तपाईँको चाहिँ जाने हो। जसरी ती कागलाई बिचबिचमा ठुल्ठुला अवसर आउँदाखेरि पनि तिनले त्यो हात्तीलाई कहिल्यै छोड्न सकेन। त्यस्तै हामी पनि गृहस्थी जीवनबाट निक्लिने प्रयत्न गरेनौँ भने त्यो काग र तपाईँमा पनि केही भिन्नता छैन महाराज भनेर यसरी तपाईँको गृहस्थी जीवनबाट निक्लिने प्रेरणा दिइसकेपछि अब ती राजा अरिन्दम जो चाहिँ बोधिसत्व हुनुहुन्थ्यो उहाँलाई पनि तत्क्षणै तपाईँको प्रव्रजित भाव जागेर अलिकति पनि समय बाँकी नराखिकन, स्पेस नराखिकन छिटै नै आफ्नो सम्पूर्ण राज्यहरू आफ्नो परिवार छोराछोरीलाई जिम्मा लगाएर उहाँ चाहिँ प्रव्रजित हुनुभयो। त्यसैले गर्दाखेरि यो जन्म मरणबाट छुटकारा हुने चेष्टा गरिएन भने यो नैष्कर्म्य पारमीलाई वृद्धि गर्ने, जगाउने चेष्टा गरिएन भने अन्य गरिएका कुशल आदि पुण्य पनि वैवट्टगामिनी भन्दा पनि वट्टगामिनी नै हुने सम्भावना प्रबल छ भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दछु।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मिना महर्जन सहित महर्जन सपरिवार।